10,000 वर्ष तक बोका बनेर काटिनु ठिक कि अहिले राम्रो बनेर मानव बन्नु ठिक, यो कुरा बुझ्नु।
कहाँसम्म भनौँ मैले सबैमा राम प्यारा छन्। भित्र हृदयमा प्रतिष्ठा गराएपछि भावम ततो हृदय कमले निधाय तीर्थानि सेवेत समाहितात्मा। हृदयमा प्रभुलाई प्रतिष्ठा गराइसकेपछि अनि जुन तीर्थमा जुन मन्दिरमा जहाँ गए पनि उनै प्रभु परमात्मा मुस्कुराइरहनु भएको छ। र यसका लागि स्वरूपको बोध हुनु पर्यो। को हुँ पहिले म को थिएँ जगतमा कुन कामले जन्मिए, को हुँ पहिले म को थिएँ जगतमा कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरेँ, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। अब घरिघरि जन्मनु नपर्ने मर्न नपर्ने के होला त्यस्तो उपाय हैन? स्वरूपको बोध गर्ने। म व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द।
भगवानको, गुरुजनहरूको, सम्पूर्ण भक्तहरूको।
मेरो यसबाट पठाइदिउँला तपाईँलाई, यसमा खिचेको राम्रो।
भगवानको, गुरुजनहरूको, सम्पूर्ण भक्तहरूको।
उनलाई माग्ने के उहाँलाई माग्ने।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्णमा नमस्कार। तन्मे मन शिव सङ्कल्पमस्तु। आज धार्मिक कार्यक्रम बोलबम मेला अन्तर्गत शिव महिमा कथा प्रवचनको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहन म गोपेश्वर महादेव मन्दिर बोलबम धाम सेवालयका अध्यक्ष वेदप्रसाद पौडेलज्यूलाई आजको कार्यक्रमको अध्यक्षता हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिमा हुनुहुन्छ हाम्रा 4 वेद 18 पुराणका ज्ञाता डाक्टर स्वामी चक्रपाणी आचार्य गुरुवरलाई व्यास आसनमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँका पूजनीय वन्दनीय गुरुका पिता श्री कुलप्रसाद उपाध्यायजीलाई पनि विशिष्ट अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सल्लाहकार व्यास गुरु नीलकण्ठ मरासिनीज्यूलाई पनि व्यास आसनमा आसन गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक अध्यक्ष हाल सल्लाहकार हरिप्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पूर्व अध्यक्ष हाल सल्लाहकार व्यास गुरु रामकृष्ण मरासिनीज्यूलाई पनि व्यास आसनमा आसन ग्रहण गर्दै म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष हाल सल्लाहकार सीता न्यौपानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार नेत्रनारायण सिग्देलज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी भागवत वाचक व्यास गुरु फणिनारायण सिग्देलज्यूलाई पनि व्यास आसनमा आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। सत्सङ्ग उपसमितिका संयोजक वासुदेव बास्तोलाज्यू, सत्सङ्ग उपसमिति सहसंयोजक भागीरथी पौडेलज्यू, सत्सङ्ग सचिव भवानी शङ्कर सापकोटाज्यू, सहसचिव नारायण प्रसादज्यूलाई पनि यथास्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सत्सङ्ग उपसमिति सल्लाहकार झलकबहादुर कार्कीज्यू, नारायण प्रसाद हिमालज्यू, प्रेम प्रसाद सापकोटाज्यू, कर्मकुमारी पन्थीज्यू र शारदा रम्सालज्यूलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक निवेदन गर्दछु। आजको भान्सा व्यवस्थापनलाई जलपान प्रसादीमा सहयोग गर्नुहुने गण्डकी पशु तथा ऋण सहकारी संस्था गैँडाकोटका सम्पूर्ण कार्य समिति पदाधिकारीहरू, कर्मचारी साथीहरू, सम्पूर्ण सेयर सदस्यहरूलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सम्प्रेषणलाई खटिनुभएका सम्पूर्ण सूचना अधिकारीहरूलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दै आजको अब कार्यक्रम गुरुको अब समय पनि अब धेरै छैन। यहाँ मैले आसन गर्नलाई अहिले भनेको यहाँ हाम्रा व्यास गुरु हाल मन्दिरका सल्लाहकार नीलकण्ठ महाराजले पनि आएको हुँदा उहाँलाई पनि व्यास आसनमा आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
सदा अनुरूप भज सीतारामं मानस भज राजा रामं भज सीतारामं मानस भज राजा रामं। सदा निर्मल त्यही आत्मासँग बस्नुहुन्छ भगवान विष्णु स्वयं झलझल। यो हाम्रो शरीरले पनि के काम गर्छ? शरीरले के काम गर्छ? ब्रह्माजीको सेवा शरीरले गरिरहेको छ नि त। शरीरभित्र जुन तत्त्व रहेको छ त्यो तत्त्व अब भगवान शङ्करजीको कस्तो रूप छ भनेर कल्पना गर्यो भने बडो विभिन्न विभिन्न विरुद्ध रूपहरू भगवान शङ्करजीका जीवनमा देखा पर्छन्। एउटा कहाँसम्म भनौँ मैले सबैमा राम प्यारा छन्। अणु अणुमा वेदान्तले के भन्छ? अणु अणु कण कणमा सर्वत्र भगवान विराजमान हुनुहुन्छ। यो मुस्कुराइरहेको, फुलिरहेको, फक्रिरहेको फुलमा पनि परमात्मा बस्नु भएको छ। सबै ठाउँमा ईश्वरको व्यापकता रहेको छ। र वास्तवमै हो यो चाहिँ तत्त्व जानियो भने अब त्यसपछि हामी आरती गरे पनि भक्त, नगरे पनि भक्त, पूजा गरे पनि भक्त, नगरे पनि भक्त, मन्दिरमा गए पनि भक्त, नगए पनि भक्त। तर जाने कि नजाने भन्दा भावम भित्र हृदयमा प्रतिष्ठा गराएपछि भावम ततो हृदय कमले निधाय तीर्थानि सेवेत समाहितात्मा। हृदयमा प्रभुलाई प्रतिष्ठा गराइसकेपछि अनि जुन तीर्थमा जुन मन्दिरमा जहाँ गए पनि उनै प्रभु परमात्मा मुस्कुराइरहनु भएको छ। र यसका लागि स्वरूपको बोध हुनु पर्यो। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। मैले गर्नु छ काम के कति यहाँ आएर के के गरेँ। के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे। फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। अब घरिघरि जन्मनु नपर्ने मर्न नपर्ने के होला त्यस्तो उपाय हैन? स्वरूपको बोध गर्ने।
ल अब जति सुने त्यति बताए, प्रवचन गरेर कतिसम्म भन्न सकिन्छ भक्तजनहरूलाई। भक्तजनहरूले सुनिबक्स्यो, सुने जतिको ध्यानमा राखिबक्से होला। अब सबैले मेरो प्रवचन सुनेर घरमा गएर झगडा गर्ने, एकअर्कालाई गाली गर्ने, लोभ गर्ने, लालच गर्ने, मोह गर्ने, बढी स्वार्थै गर्ने गर्नुभयो भने यो प्रवचन सुनेको काम छैन। त्यसो भएर मन्दिरमा आएर प्रवचन सुन्नु, घरमा आएर झगडा गर्नु, बाटोमा अर्कालाई रिस गरेर कोर्के आँखाले हेर्नु, यस्तो प्रकारको तपाईहरूसित बानी बेहोरा छ भने त्यो तुरुन्त हटाइदिनु। सबभन्दा पहिला मान्छे बन्नु, मान्छे बन्नु, अरूलाई पनि मान्छे चिन्नु, आफू पनि चिन्नु, आफू म को हो, म के हो, म कस्तो हो, म कति स्वार्थ छ, मैले कति चिज अनैतिक कामहरू गरेँ, मैले के काम राम्रो गरेँ, मैले कसलाई सहयोग गरेँ, मैले कर्तव्य कस्तो पालन गरेँ, मैले कति राम्रा राम्रा कामहरू गरेँ, मैले अर्कालाई कति नराम्रो भने, कसको चित्त दुखाएँ, यो संसारमा किरा फट्याङ्ग्रा कमिलादेखि सुरमनीदेखि बोसुनासम्म प्रभु नै सबका घटना टम्म भने जस्तो ठुलादेखि साना चमिला जतिका जनावर पन्छी तल किरा मकौडा बोसुनाहरूलाई मैले कति मारे त्यसको क्षमा याचना मागेर भगवानसँग प्रार्थना गरेर आफ्नो आफ्नो जीवनको गल्तीहरू भगवानको समक्ष व्यतीत गरेर स्वर्गको बाटो सफा गर्नु यही मानवको कर्तव्य हो। यही कुरा बुझिलिनु, बुझाउनु, बुझ्न नसके अर्को सुन्नु, अरूको पनि सुन्न नसके ज्ञानी हुनु, अन्तर्ध्यानी हुनु र भगवान मान्नु, सबै कुरा जान्नु। यही कुरा भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँदछु। हाम्रो हिन्दू धर्म जस्तो अरू कुनै धर्म सन्तुष्टम परम सुखम हुँदैन, यो कुरा बुझ्नु। त्यसो भएर मनमा स्वार्थ लिने आवश्यकताभन्दा अनावश्यक आवश्यकताहरूको परिपूर्तिको लागि जीवनमा अरूलाई ठग्नु ठुलो पाप हो। त्यस्तालाई भगवान्ले कोर मात्रै नबनाएर, अपाङ्ग मात्रै नबनाएर, हार्ट एट्याक मात्रै नदिएर भगवान्ले 27वटै नर्क नगरीमा घुमाई घुमाई तताई तताई जलाई जलाई खरानी बनाई बनाई सिद्ध्याउनुहुन्छ। त्यसो भएर जीवित समयमा भन्दा मृत समयमा मानिसको जीवन बढी हुन्छ। जीवित समय सिर्फ 100 वर्षको हुन्छ भने मृत समय 10,000 वर्षको हुन्छ। 10,000 वर्ष तक बोका बनेर काटिनु ठिक कि अहिले राम्रो बनेर मानव बन्नु ठिक, यो कुरा बुझ्नु। त्यसो भएर मैले सबैलाई सम्झाउँछु, भगवानको नजरमा तपाईँ कहीँ पनि लुक्न सक्नुहुन्न, भगवानको नजरबाट बच्न सक्नुहुन्न, भगवानलाई ढाँट्न छल्नुहुन्न सक्नुहुन्न, ढाँट्न सक्नुहुन्न, झुट बोल्न सक्नुहुन्न। त्यसो भएर तपाईँ कस्तो प्रकारको हुनुहुन्छ, कति निर्दयी हुनुहुन्छ, कति स्वार्थी, कति मतलबी, कति एकोहोरो हुनुहुन्छ भन्ने कुरा भगवानलाई थाहा छ। घमण्ड नगर्नु। यति भन्दै म दुई शब्द यहीँ पुरा गर्दछु। हस्त धन्यवाद। जय हिन्दू सनातन।